जाम्बो नमस्ते। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र आज फेरि पनि अर्को एउटा सहयोगको विवरण लिएर हामी उपस्थित भएका छौँ सन्मान राई उहाँको निवासमा। र यो सहयोग चाहिँ हाम्रो विशेष गरी एक हाम्रा युवा मित्र लेपमुहाङ राई उहाँको मित्रहरूले पठाउनु भएको छ। सन्मान राई बचाउ अभियानको निम्ति उहाँले सहयोग गर्नुभएको छ र उहाँ मार्फत हामीलाई प्राप्त भइसकेको छ। र अब यसको पूर्ण विवरण हाम्रा शिविर सचिव कृष्णबहादुर सुब्बा आज उहाँ अलिक केही पथरियाको अपरेसनपछि केही अलिक ठिक हुनुभएको छ र आज उहाँ यहाँ उपस्थित हुनुहुन्छ। अब हामी थप उहाँ कसले सहयोग गर्नुभएको छ भन्ने जानकारी चाहिँ सचिव सरले यो लिस्ट पढेर सुनाउनुहुनेछ र सचिव सरलाई म यो समय उपलब्ध गराउन चाहन्छु।
हस् त, धन्यवाद सुमन सरलाई। कोरोना भाइरस कोभिड-19को कारण विश्वभरि नै लकडाउन भइरहेको अवस्थामा हामीले पनि भुटानी शरणार्थी शिविरभित्र नेपाल सरकारले आह्वान गरेको लकडाउनलाई पालना गरेर बसिरहेका छौँ। र यो लकडाउनकै अवसरमा चाहिँ हामीले केही कामहरू, सामाजिक कामहरू गरिरहेका छौँ। भुटानी शरणार्थी शिविर व्यवस्थापन सिबिएसहरू मिलेर, सल्लाहकार समिति, विपद व्यवस्थापन समितिहरू मिलेर चाहिँ काम गरिरहेका छौँ। जुन कामहरू चाहिँ राहत वितरण भयो एउटा बिरामी उपचारको लागि, साथै चाहिँ हामीले अन्य पीडितहरू संस्थाहरूलाई चाहिँ हामीले एउटा राहतहरू वितरण गर्ने कार्यक्रमहरू गरिरहेका छौँ रकमहरू उपचारको लागि भनेर। आज त्यसरी नै फेरि पनि हामीलाई सहयोगहरू प्राप्त भएको छ, जुन चाहिँ हामीले केही दिन अगाडि चाहिँ सन्मान राई बचाउ अभियान र एउटा चाहिँ पोस्टहरू गरेको थियौँ। किनभने सन्मान राईको चाहिँ उहाँ चाहिँ भूतपूर्व सिएनसीका चाहिँ एउटा एक पद अधिकारीज्यू पनि हुनुहुन्छ भने एउटा सामाजिक एउटा व्यक्तित्व, एउटा अलिकति उमेर पनि लगभग ढल्किँदै गरेको र उहाँलाई चाहिँ हिजोदेखि लामो समयसम्म चाहिँ सुगर प्रेसरहरू जस्तो बिरामीले चाहिँ सताइरहेको र त्यसको औषधि खाँदा खाँदै चाहिँ उहाँलाई चाहिँ एउटा अचानक चाहिँ एउटा यो मृगौलाहरू फेलियर भइरहेको अवस्थामा चाहिँ उहाँलाई प्रत्येक हप्ताको दुईचोटि चाहिँ डायलिसिस गर्नुपर्ने, त्यो पनि एकदमै महँगो खर्चहरू हुने भएको कारणले गर्दाखेरि हामीले यो एउटा अभियानहरू चाहिँ अगाडि बढाएको थियौँ। यो अभियानलाई सम्बोधन गर्दै धेरैजना व्यक्तित्वहरूले चाहिँ हामीलाई सहयोगहरू पठाइदिइराख्नु भएको छ र विभिन्न माध्यमद्वारा हामीले सहयोगहरू प्राप्त गरेका छौँ, विभिन्न व्यक्तित्वहरूद्वारा प्राप्त गरेका छौँ। आज पनि हाम्रै समाजका युवा समाजसेवी भनौँ, हाम्रो लेखमान राईज्यू जो चाहिँ हाम्रो बिआरसिएफमा पनि लामो समयसम्म काम गर्नुभएको र एउटा शिक्षण पेसामा पनि रहनुभएको र समाज रूपान्तरणको लागि चाहिँ एउटा सकारात्मक केही गर्नुपर्छ भनेर लागि परिराख्नुभएका व्यक्तिको सम्पर्कमा रहनुभएका यहाँनिर चाहिँ 21 जना युवा साथीहरूले चाहिँ युएसको पेन्सिल्भेनिया ह्यारिसबर्गबाट चाहिँ उहाँहरूले यति ठुलो रकम चाहिँ सन्मान राईलाई बचाउनको लागि भनेर चाहिँ यो रकमहरू पठाइदिनु भएको छ। र मैले भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको एउटा सचिवको तर्फबाट म कृष्ण लिङ्देन हजुरलाई यो उहाँहरूले पठाउनु भएको, को कसले पठाउनु भएको हो त भन्ने कुराहरूको बारेमा म यहाँहरूलाई पूर्ण रूपमा चाहिँ जानकारी दिनको लागि म उपस्थित भएको छु। यो स्वीकार दिनुहुनेछ र त्यस पछाडि हामी यो सम्पूर्ण रकम चाहिँ हजुरले जस्तो पठाउनु भएको त्यस्तै रकम चाहिँ हामी सन्मान राईज्यूलाई चाहिँ हामी हस्तान्तरण गर्नको लागि घरमा आइपुगेको छौँ। र म हजुरहरूलाई यो नामहरू सुनेर स्वीकार दिनुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एक नम्बरमा याम गुरुङ, उहाँले $30 सहयोग गर्नुभएको छ। सन सुब्बाले $50, भीम घलेले $60, बुद्धिमान दा भनेर भनेको छ, उहाँले $50, कुल गुरुङले $40, प्रकाश गुरुङले $40, नवीन गुरुङले $25, देव गुरुङले $20, सन्तोष गुरुङले $20, मन गुरुङले $20, बुद्धा मगरले $45, जीवन मगरले प्लस हर्क भाइले $45, चन्द्र मुक्तानले च्याङ्बा मुक्तानले $20, कमल शर्माले $40, नारद नेउपाने $20, साजन राई $20, हर्क गुरुङ $20, खड्का गुरुङ $20, सुक मगर $24, कुमार भुजेल $20 गरेर यसै गरी अन्त्यमा गोविन्द भट्टराई उहाँले $11 अमेरिकन डलर सहयोग गरेर उहाँहरूको जम्मा चाहिँ 640 अमेरिकन डलर चाहिँ उहाँहरूले चाहिँ हाम्रो लेपमाङ सर भनौँ, हाम्रो भाइको माध्यमद्वारा चाहिँ हामीलाई यहाँ पठाइदिनु भएको छ। र उहाँको उपस्थिति र हाम्रो सिएमसीको तर्फबाट मेरो पनि उपस्थिति र त्यसै गरी बिआरसी डायरीको क्यामेरा पर्सन हाम्रो सुमन नास्मीज्यूको चाहिँ उपस्थितिमा उहाँले नै क्यामेराहरू चलाइराख्नु भएको छ। यो चाहिँ किन भन्दाखेरि हामीले एकदमै ट्रान्सपरेन्सको लागि, पारदर्शिताको लागि, जसरी दाताहरूले चाहिँ कुनै पनि जोखिममा परेका व्यक्तिहरूलाई सहयोग गर्न चाहन्छन्, त्यो सहयोगहरूलाई चाहिँ जस्ताको तस्तै पुर्याउनको लागि र पुग्यो कि पुगेन भन्नको लागि पनि ती दाताहरूलाई पनि एउटा मन बुझाउनका लागि, चित्त बुझाउनका लागि र उहाँहरूले दिएको कुरा पुग्यो भनेर उहाँहरूलाई पनि विश्वास हुनका लागि पनि हामीले यो वातावरणहरू बनाइरहेको छौँ। यसलाई हजुरहरूले अन्यथा नबुझिदिनु होला, यो एउटा एडभर्टाइजको रूपमा के के को रूपमा नबुझिदिनु होला। तर हामी एउटा के चाहिँ भन्न चाहन्छौँ भन्दाखेरि यसरी धेरैजना व्यक्तित्वहरू जुटेर उहाँलाई बचाउने अभियानमा हामी लाग्दाखेरि पक्कै पनि थोपा थोपाले सागर बन्न सक्छ, मुठी मुठीले चाहिँ मुरी बन्न सक्छ, पाथी बन्न सक्छ भनेको जस्तै तरिकाले उहाँलाई बचाउने अभियानमा यति धेरै युवाहरू चाहिँ एउटा जागरुक भएर एउटा पुनर्वास प्रक्रियामा यही भुटानी शरणार्थी शिविरमा गएर त्यति टाढो गएर पनि उहाँहरूले आफ्नो त्यो एउटा मानवीय सहयोग र एउटा मन भित्रैबाट एउटा मनकारी के अरे दयालु मनहरूले चाहिँ प्रकट गरेर उहाँलाई सहयोग गरिदिनु भएको छ। यसको लागि चाहिँ म यहाँहरू सम्पूर्ण यो सहयोगी हातहरूलाई चाहिँ हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति, सिबिओस, सल्लाहकार समिति, विपद व्यवस्थापन समिति, स्वयंसेवक लगायत सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि यस्तै कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो परेमा पक्कै पनि यहाँहरूले आफ्नो यथा सक्दो तरिकाले सहयोग गरिदिनुहुनेछ। जुन तपाईँहरूले यो सहयोगहरू सङ्कलन गरेर पठाइदिनु भएको छ, हामी यसलाई एकदमै ठुलो सहयोग मान्छौँ। यो कुरा हामीले हजुरहरूलाई भन्न चाहन्छौँ। यहाँहरूलाई लाग्न सक्छ मैले त थोरै मात्रै सहयोग गरेको थिएँ, सहयोग गर्न पाएँ, यसरी चाहिँ एउटा सञ्चार माध्यमद्वारा अपलोड भयो भन्ने खालको कुराहरू तपाईँहरूलाई मनमा नजाओस्। 1 रुपियाँ, 4 आना, 8 आना, 5 रुपियाँ, 10 रुपियाँ, 50, 100 भनेको पनि सहयोग नै हो, त्यो हजारकै मूल्य हुन्छ। आवश्यक परेको बेलामा त्यो 1 रुपियाँ, 5 रुपियाँ पनि हजार जति नै मूल्यवान हुन्छ, तर आवश्यक नपरेको बेलामा त्यो 1000 रुपियाँको पनि 5 रुपियाँको जति पनि मोल नहुन सक्छ। त्यसैले यहाँले जुन सहयोग गरिदिनु भएको छ यो काफी छ। त्यो भएको कारणले गर्दा म यो आउँदो दिनहरूमा पनि सहयोग गरिदिनका लागि म हार्दिक यो भिडियो हेर्नेहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र यो चाहिँ हामी आज सोझै यहाँ हस्तान्तरण गर्नेछौँ र यो यस्तो मौकाहरू जुराइदिनु भएकोमा हाम्रो जुन चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका खेलिदिनु भएकोमा हाम्रा लेपुवाङ राईज्यूलाई पनि, हाम्रो युवा सर अथवा भाइलाई पनि हामी मुरी मुरी धन्यवाद दिँदै म आफ्नो वचनहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।